यहाँहरू सबैलाई नमस्कार। नयाँ परिमार्जित पाठ्यक्रममा आधारित सामाजिक अध्ययन कक्षा 7 को वार्षिक परीक्षा वा नमुनाका लागि आवश्यक पर्ने नमुना प्रश्नपत्र ल्याएर उपस्थित भएको छु आज मैले। यसमा भेरी सर्ट क्वेसनहरू सोधिने, धेरै छोटा प्रश्नहरू 9वटा अङ्क हुनेछन्, एक एक अङ्कको 9 र छोटा क्वेसनहरू हुनेछन् 7वटा। 7वटामा 3-3 अङ्कको 21 र ल समूह गबाट 4वटा क्वेसन सोधिनेछन्, 5-5वटा गरेर जम्मा 20 अङ्क रहनेछ गरेर 50 पूर्णाङ्क हुनेछ र 50 पूर्णाङ्क प्रयोगात्मकतिर हुनेछ। प्रश्न एकमा सामाजिकरण भनेको के हो भनेको छ, अथवा सामाजिकरण भनेको के हो, अथवा सामाजिकरणका माध्यमहरू के के हुन्, अथवा सामाजिकरणको उद्देश्य भन्ने कुरा एउटै हो। अनि प्रश्न दुईमा सामाजिक व्यवहार भनेको के हो भनेको छ, अथवा स्वभाव भन्नाले के बुझिन्छ। प्रश्न नम्बर 3 छ क्षेत्रीय मगर जातिको विवाह संस्कार कस्तो हुन्छ। अब मृत्यु संस्कार अथवा विवाह संस्कार दुईटै कुराहरू जान्नुपर्ने हुन्छ। अनि प्रश्न 4 सरकार केलाई भनिन्छ। प्रश्न 5 सामाजिक समस्या भनेको के हो। प्रश्न नम्बर 6 छ शान्ति कसरी प्राप्त हुन्छ। त्यसै गरी प्रश्न नम्बर 7 छ अफ्रिका र एसिया महादेशका कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन्। अनि त्यस्तै गरेर प्रश्न 8 छ सामाजिक र आर्थिक क्रियाकलाप भनेको के हो। प्रश्न नम्बर 9 छ नक्सा कार्य कसरी गर्न सकिन्छ अथवा नक्सा कार्य कसरी सम्भव छ अथवा नक्सा कसरी बनाउन सकिन्छ अथवा नक्सा कार्य भनेको के हो एउटै हो। समूह खमा छ नगरपालिका, गाउँपालिका, जिल्ला समन्वय समितिको गठन प्रक्रिया लेख्नुहोस् अथवा कार्यपालिकाको गठन प्रक्रिया लेख्नुहोस्। प्रश्न नम्बर 10मा छ, 11मा छ नेपालमा गाइने लोकगीतको महत्त्व उल्लेख गरेर जापानमा बस्ने आफ्नो साथीलाई एक पत्र लेख्नुहोस् अथवा लोकगीत र लोकनृत्यलाई संरक्षण गर्ने उपायहरू लेख्नुहोस्। प्रश्न 13मा 12मा छ विकासका प्रवाहहरूको सूची बनाउनुहोस्। प्रश्न नम्बर 13मा छ, 14मा छ सामाजिक समस्या उत्पन्न हुनुका मुख्य 3 कारणहरू लेख्नुहोस् अथवा द्वन्द्व कसरी उत्पन्न हुन्छ, द्वन्द्व हुनुका कारणहरू लेख्नुहोस् भनेको छ। त्यस्तै गरेर प्रश्न 15 छ सभ्यता भनेको के हो, सिजा सभ्यताले नेपाली मानव जीवनमा पारेका प्रभावहरू उल्लेख गर्नुहोस्। अनि प्रश्न 16 छ प्रविधि भनेको के हो, प्रविधिमा प्रयोग हुने साधनहरूको नाम लेख्नुहोस्। 17 छ कर्तव्यहरूका प्रकार लेखी कुनै एकको बारेमा संक्षिप्त उत्तर लेख्नुहोस्। ट्राफिक नियमको बारेमा पनि सोध्न सकिने भयो। 18 संविधान भनेको के हो, नेपालका संविधानका 3वटा विशेषता लेख्नुहोस्। पानीका स्रोतहरू भन्नाले के बुझ्नुहुन्छ, जलस्रोत प्रयोग हुने क्षेत्रहरू लेख्नुहोस्। र अथवा नेपालको कृषि र व्यापारमा देखिएका समस्या र समाधानका उपायहरू लेख्नुहोस्। प्रश्न नम्बर 19 लोकतान्त्रिक मूल्य मान्यताका कुनै 5वटा महत्त्व लेख्नुहोस् भनेको छ, हैन। हस् त, धन्यवाद यहाँहरू सबैलाई शुभ सन्ध्या भन्न चाहन्छु। यदि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई म बिदा हुन्छु। हस् त, धन्यवाद। नमस्ते, नमस्ते, शुभ सन्ध्या।